यतीन्द्रप्रवणं वन्दे रम्यमातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मां व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन ममन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। सम्यङ् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतपरिवरचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु सौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयति स्वजोषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहावः। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं। सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। हिजोकै ठाउँमा हिजोकै कर्ता हिजोकै वक्ताले आज उहाँ पुर्याउनु भयो होला समुद्र मथनतिर। भगवानले मुई पारेर घिउ बनाउनु भयो। उन्मूल्याहार सुन्दराद्रिमहिना उन्मूल्या मन्दराद्रिमहिना त्वं स्वं तं सम्बधाना मुना। दोर्भिश्चञ्चलमालिकैस्तदधिनिर्माथं मथानां बुधिं। श्रीरङ्गेश्वरचन्द्रकौस्तुभसुधा पूर्वं गृहाणेति ते। श्रीरङ्गेश्वर कौस्तुभसुधा पूर्वं गृहाणेति ते। श्री राम जय राम जय जय राम। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को।
यो श्लोकले संकेत गरेका ठाउँमा आजका वक्ताले पुर्याउनु भयो होला। अब बिस्तारै ढिकी कुट्नेको पालो हिजोकै ठाउँबाट। हामीले हिजो मङ्गलाचरणका दुईटा श्लोकलाई संकेत गरेका थियौँ। जन्माद्यस्य धर्म प्रोजित पहिला श्लोकले सिंहावलोकन पहिलेको पूर्वतिर फर्केर अगाडि जानुपर्छ। हिजोको कथा श्रोताले बिर्सिन्छन् भनेर वेद पढ्नेले पढ्दै गयो। हरेखी ध्वनानि वसोह पवित्रम भनेर हिजो छोडिया छ भने आज वसोह पवित्रम असीबाट अगाडि जान्छ। त्यस्तै हिजो सत्यम परम धीमहीबाट भावना सेन सदा निरस्त गोकम सत्यम परम धीमहि सिद्ध धर्मको वर्णन गरियो प्रथम श्लोकले। द्वितीय श्लोकले सिद्ध साध्य दुईटैको वर्णन गरियो, ग्रन्थमा गरियो। हाम्रा जति समय थियो त्यति भनियो। त्यतै हुँदो अल्बलिएर हिजो बसियो। आज अगाडि जाँदैछौँ। अब यहाँ सम्झनालाई दृष्टान्तका साथमा प्रश्न उत्तर गर्दै जाँदा आउँदी धेरै सम्झन सजिलो हुन्छ। हामी सम्झन बसेका छौँ भने नभएदेखि इष्टपेषण हो कि भनेर मन नलगाउन पनि असम्भव नहोला नबुझेकाले। अब मङ्गलाचरण श्लोकमा शास्त्रभरिको सारांश बताइन्छ। यिनी दुईटा श्लोक चन्द्रमा हुन्। यी दुईटा श्लोक श्रीमद् भागवतका चन्द्रमा हुन्। श्रीमद् भागवत ग्रन्थ चन्द्रिका हो। चन्द्रमाको महत्त्व त्यति बेला जब हुन्छ जहाँ चन्द्रिका छन् भने, त्यसमा पनि शरद ऋतुका पूर्णिमाका दिन चन्द्रमामा चन्द्रिका हुन्छ र रात्रिले धेरै शोभा पाउँछ। सत्पुत्रले कुलले सत्पुत्रद्वारा कुलको शोभा भयो झैँ, शीलद्वारा नारीको शोभा भयो झैँ, जन्मादेश यत भनेर हामीले के बताइयो भन्दा भगवानले खेती गरिबक्सिन्छ। सृष्टि गरेको भनेको के हो? खेती गरे त हो। हामीले ब्रह्माजीको कैङ्कर्य गर्दा हौँ यहाँ संसारकाले, भगवानले आफ्नै कैङ्कर्य गरिबक्सिन्छ। नानीहरूलाई सुख होस् भनेर भगवानले ब्रह्माण्डको सृष्टि गरिबक्सिन्छ। अस्ति बताएका ठाउँमा बसेर सृष्टिकर्ता भगवान भइबक्सिन्छ। हामीले अलिअलि शङ्का समाधान पनि गऱ्यौँ। जीव किन हुँदैन भन्दा कारण बताइयो। अब यहाँ शङ्का यस्तो हुन्छ, भगवानले सृष्टि किन गर्ने, भान्सा तपाईँले किन बनाउने? यहाँ त असल भाषा बिगारेर नचाहिने नचाहिने शब्द ल्याएर नेपालीलाई नेपाललाई जिरो बनाउन खोज्दैछौँ हामीहरूले। भान्सा भन्न पनि धेरैले बिर्सिया छन् अचेल। गाईको गुण सम्झ भई कति हो, गोबर लोटाउनु हुने, गोरसले पनि देव पितृ चलने, भान्सा उज्यालो हुने भन्थे नि। अचेल भान्सा किचन उज्यालो हुने भन्छन् होला अचेलका। जय हो श्रीमन्नारायण। काम गरेको किन?
हामीले लोकमा संसार देखेर जानेका छौँ खान, कसलाई खान? आफैलाई खान। एकदम मसिनो गरी सुन्नुहोला। हामीले अज्ञानीका कुरा त परै छन्, ज्ञानीका गोष्ठीमा पनि कति कुरा प्रमादले भुलिरहेका हुन्छन्। कता फर्कनु पर्ने ठाउँमा कता फर्किएको पनि हुन्छ। काम गर्ने किन? भोजन गर्न, खान। खेती गर्ने किन? भोजन गर्न। भगवानले खेती गरिबक्सिन्छ। हिजै हामीले बताए अनुसारले चतुर्मुखको अन्तर्यामी भएर गर्दै गर्दै हामीहरूका पिताहरूको माताहरूको पनि अन्तर्यामी भएर नित्य नैमित्तिक प्राकृत आत्यन्तिक सबै प्रलय सबै सृष्टि भगवानले गरिबक्सिन्छ। भगवानलाई के कमी भयो र? भगवानलाई के पुगेन र खेती गरे? संसारको सृष्टि किन गर्नुभयो भगवानले? अवाप्त समस्त काम अखिल हेय प्रत्यनीक कल्याणैक तान चेतन समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भनेर हामीले भगवानको स्वरूप त्यसरी बताउँदछौँ, स्वभाव त्यस्तै बताउँछौँ हामीले। त्यस्ता परमात्मालाई के को कमी भयो र सृष्टि गर्नुभयो? वेदान्तले प्रश्न उत्तर आफ्नैमा गरेका छन्। लीला लोकवस्तु लीला कैवल्यम ब्रह्मसूत्र। हामीहरू जसरी काम नपाएकाले खेल्दछौँ र समय बिताउँछौँ, त्यस्तै गरी भगवानले पनि खेल्नुहुन्छ। नित्य विभूतिमा नित्य लीला हुन्छन्, लीला विभूतिमा अनित्य लीला हुन्छ। हामीले जानेको त्रिकोटि सुन्दरी वृन्द परितम परिभावयत, त्रिकोटि सुन्दरी वृन्द परितम परिभावयत। नित्य विभूतिमा भगवान मणिमय मण्डपमा दिव्य लीला गरिबक्सिन्छ। वेदले संहिताहरूले बताएका छन्, पुराणहरूले पनि बताएका छन्। अनि त्यस्तो अवाप्त समस्त कामले वहीँ गर्दा भइहाल्यो, यहाँ के खेती गरेको त? कसलाई खान? जीवलाई खान। जीवलाई केही स्वार्थ छ? जीवलाई मोक्ष दिन भगवानले सृष्टि गर्नुभएको हो। अचित विशेषितान प्रलय सीमने संसरतः करणकलेवरैर्घटयितुं दयमान मनः। वेदले भन्दछन् त्यसै गरी महाप्रलयमा अच्युतवत भएर रहेका चेतनहरूलाई का उपरमा प्रभुलाई दया आयो र भगवान दयाका समुद्र भइबक्सिन्छ। दया कुचेले धनजत कुचेले, दयाका सागर भइबक्सिन्छ भगवान। अनि त्यस्ता दयालुले चेतनको उद्धार गर्नका निमित्त लीला विभूतिको खेती गरिबक्सिन्छ। कसैको भनाइ यस्तै छ, यो पनि होइन भन्न सकिँदैन। तर यो आफ्ना सङ्कल्पले आफैले जे गर्नु पर्थ्यो, अघटित घटना पटियान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ आफै भएर सङ्कल्पले गरिबक्सिए हुन्थ्यो सबै थोक। यो संसार सृष्टि नगरी यहाँ कसैलाई उद्धार गर्नु पर्छ भने लगेर आफ्ना सङ्कल्पले आफ्ना दिव्यधाममा लगेर जे अनुभव गर्नुपर्छ त्यही गर्नु गराउनु गरिबक्सिए हुन्थ्यो। त्यो नभएर लीला विभूतिको सृष्टि भगवान्ले किन गरिबक्सिन्छ? एउटा प्रश्न। भगवान्ले के गर्नु परिपूर्ण भइबक्सिन्छ लीलाका लागि। अरे लीलै नै किन चाहियो? उहीँ त्यत्रो ठुलो लीला छँदा छँदै थिर लीला उहाँ छँदा, लीला विभूति छँदा छँदै, नित्य विभूति छँदा छँदै लीला विभूति किन चाहियो? जन्माद्यस्य यतवत् जगतको कारण भएर भगवानलाई बताएको, के काम गर, के खान, के पुगेन र। अब अगाडि आज भगवानलाई फल हो कि जीवात्मालाई फल हो त? भगवानलाई नै फल होला नि त। काम गर्नेले खान्छ, यहाँ संसारमा काम गर्नेले खान्छौँ हामीले फल। अर्काका लागि कसैले प्रयोजनम अनुद्दिश्य नमन्दोपि प्रवर्तते, बिना प्रयोजन कसैले पनि एउटा मलिन मन्द सामान्यले पनि काम गर्दैन भने सर्वज्ञ प्रभुले प्रयोजन बिना नगर्नुपर्छ। प्रयोजन के छ त? भगवानलाई नै प्रयोजन होला, खाँचो होला, केही हामीले थाहा नपाएको भन्ने हो भने वैश्वानरं याति। अब दोस्रो अध्याय, वैश्वानरं याति विहाय सागता सुषुम्नया ब्रह्मपथेन ज्योतिषा विधूतकल्कोत हरेरुदस्ता प्रयाति चक्रं नृपसै सुमारम्। यस श्लोकले के बताइँदैछ यहाँ? अर्चिरादि मार्गको पहिलो श्लोक यो हो। वेदमा बताएका दुईटा मार्ग छन्, एउटा धूम मार्ग, एउटा अर्चिरादि मार्ग। धूम मार्गले गएका ब्रह्मलोक तक पुगेर फर्कन्छन्। दुईटा श्लोकले यो अध्यायमा धूम मार्गको संकेत मात्र गरिएको छ र अन्यत्रै बताउने अवसर जहाँ तहाँ छन् र यहाँ धूम मार्गलाई विस्तार नगरेर अर्चिरादि मार्ग बताउन प्रारम्भ गरिन्छ यसै श्लोकबाट। यो अर्चिरादि मार्गको फल कसलाई त भन्दा जीवलाई अरे, जीवात्मालाई। जीवात्मा अर्चिरादि मार्गद्वारा शतञ्चैका हृदयस्य नाड्यः तासामुर्धानमभिनिसृतैका तयोर्ध्वमायन अमृतत्वमेति विश्वमन्या उत्क्रमणे भवन्ति। वेदले भनेका छन् जीवात्मा भोक्ता हो। अर्चिरादि मार्गद्वारा परमपद जानु पनि एउटा फल हो। यो फलको भोक्ता को हो त भन्दा जीवात्मा। जीवात्मालाई भगवान चाहिनु भएको छ र भगवानलाई प्राप्त गर्न जीवात्मा खेती गर्छ कि गर्दैन, तर अर्चिरादि मार्गबाट जाँदैछ। अनि खाने भोजन कसलाई चाहिएछ त? भगवानले खेती गर्ने, जीवात्माले भोजन गर्ने, यस्तो हुन्छ त? तपाईँका लागि मैले कर्म गर्दछु, मलाई चाहिँ कति पनि प्रयोजन नभइकन कसैले पनि यदि त्यसो भन्ने हो भने कृतविप्रनाश अकृताभ्यागम प्रसङ्ग हुन्छ। वेदान्त शास्त्र नाङ्गो भएर बस्नुपर्छ। एउटाले खेती गर्ने अर्काले खाने हो भने त्यो गर्नेलाई मिल्दैन, नगर्नेलाई मिल्छ। गरेको व्यर्थै भयो, नगरेकाले मिलो, यो महान दोष हो। र जीवात्मा भोक्ता र परमात्मा कर्ता होइन भन्नुपर्छ यहाँनिर। किन? कर्ता र भोक्ता जो हुन्छन् तिनीहरूको सम्बन्ध समानाधिकरणै सम्बन्ध हुन्छ। समानम अधिकरणम यस्य, एउटै अधिकरणमा हामीहरूले कुनै पनि शास्त्रको अर्थ राम्ररी सम्झनु पर्दा हुँदी दुईटा हतियार मुख्य चाहिन्छन् हामीलाई, अरू धेरै चाहिन्छन् तर दुईटा मुख्य के हुन्? दुईटा हतियार काणादम पाणिनीयम च सर्वशास्त्रोपकारकम, न्यायशास्त्र र व्याकरणशास्त्र नभई प्रसङ्ग चटपटाउँदैन। अब यहाँनिर के छ त? कुनै कार्यका लागि कुनै कारण हुन्छ।
त्यसलाई हेतु भनिन्छ। त्यो हेतुद्वारा जुन कुरो सिद्ध हुन्छ त्यसलाई साध्य भनिन्छ। जस्तै हामीले बाहिरबाट सामान्य विचार गर्दा हेर्दा न्याय पढ्छौँ, हामीले पहिले क ख न्यायको क ख सुरु गर्दछौँ तर्कबाट। व्याकरण सुरु गर्छौँ कहाँबाट? सुप्तिङन्तम पदमबाट। न्याय सुरु गर्छौँ कहाँबाट? सक्तम पदमबाट। पदसंज्ञा गर्ने सूत्र सक्तम पदम, शक्तिमत पदम। न्यायको प्रारम्भ, व्याकरणको प्रारम्भ सुप्तिङन्तम पदम। व्याप्ति भनेको के हो? साहचर्य नियमो व्याप्ति। साहचर्य नियमो नाम नियत साहचर्यम, नियत साहचर्यत्वं नाम नियतत्वं नाम व्यापकत्वं, साहचर्यं नाम सामानाधिकरणीयम। कस्य व्यापकत्वं केन सामानाधिकरणीयम् इति चेत् को व्यापक कसले सामानाधिकरण? साध्य व्यापकत्वं हेतु सामानाधिकरण्यम। तथा च हेत्वधिकरण वृत्ति अत्यन्ताभाव प्रतियोगी साध्य सामानाधिकरण व्याप्ति। यसरी हामीले व्याप्तिको लक्षण पढ्दछौँ। सामानाधिकरणीय भोक्ता र कर्ताको हुनुपर्छ, भएन भने त्यो विरुद्ध हुन्छ। जसले खान्छ उसैले खेती गर्नुपर्छ। भगवान भोक्ता, भगवान नै कर्ता। हामीहरूले हेर्नुहोस्, धेरै धेरै वेदान्त पढेर पारङ्गत गएका ठुल्ठुला डिग्री लिएकाले पनि जीवात्मा कर्ता हो भोक्ता पनि हो भन्छ। जीवात्मा कर्ता होइन भन्ने हिजै अस्ति नै हामीले पढिसक्यौँ जन्माद्यस्यमै। अब भोक्ता हो भनेर यहाँ भनिँदैछ अहिले वैश्वानरम यातिबाट। भोक्ता पनि होइन जीवात्मा। भोक्ता हो भने सामानाधिकरण नियम यहाँ भङ्ग हुन्छ। खाने एउटा गर्ने अर्को। हेतु के हो? कर्तृत्वम हेतु। साध्य के हो? भोक्तृत्वम। उहाँ बताए नै गरेर धूमाधिकरण वृत्ति अत्यन्ताभाव प्रतियोगी साध्य सामान्य बहनी सामानाधिकरणम उहाँ भने झैँ यहाँ पनि हेतु के भयो? कर्तृत्वम। कर्तृत्वको अधिकरण के हो? परब्रह्म परमात्मा। कर्तृत्व सृष्टि गर्ने भएपछि कर्ता भगवान हुनुहुन्छ। भगवान कर्ता भएपछि कर्तृत्व कहाँ रह्यो? कर्तृत्वको अधिकरण ब्रह्म भयो। तदधिकरण वृत्ति यो अत्यन्ताभाव नै भोक्तृत्वाभाव कुतः भोक्तृत्वस्य तत्र सत्वात् अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादः श्रुतिहरूले भनेका छन्। त्यसो भएको हुनाले भगवान नै भोक्ता भइबक्सिन्छ। अनि भगवानमा भोक्तृत्व रहन्छ। भोक्तृत्वको अधिकरण भगवान, त्यही भगवानमा नै कर्तृत्व पनि भएको हुनाले के भयो त? भगवान नै कर्ता, भगवान नै भोक्ता। न्याय अन्याय लोकमा पनि गर्नु हुँदैन भने वेदान्त शास्त्रमा अन्याय गर्नुहुन्छ त? हुँदैन। न्यायपूर्वकको शास्त्र हुनुपर्दछ। त अन्याय वेदान्त कसैले पनि पढ्नु हुँदैन, पढ्दैनन् पनि। सन्याय वेदान्तसित जाँदाहुँदी हामीले के गर्यौँ? भोक्तृत्वाधिकरण वृत्ति अत्यन्ताभाव अप्रतियोगी साध्य कर्तृत्वाधिकरण वृत्ति अत्यन्ताभाव अप्रतियोगी साध्य भोक्तृत्वम तद अधिकरणम ब्रह्म तद्वृत्तित्वस्य कर्तृत्वे सत्वात् लक्ष्य लक्षण समन्वय भनेर यसरी हामीले समन्वय गर्दछौँ। र के सिद्ध भयो त? भगवान नै कर्ता, भगवान नै भोक्ता।
अब जीवात्मालाई पुरुषार्थ के हो त फेरि? धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ बताएको छ। चारवटा पुरुषार्थमा सबैभन्दा उत्तम पुरुषार्थ मोक्ष हो। खेती नगरी खान पाइँदैन, जीवात्माले खेती गर्दैन, अनि भगवानले दिएर खान पनि पाइँदो रहेनछ। कसो गर्ने त? खान पाइन्छ। तपाईँ कहाँ बालक गर्भमा 10 महिना तक आमालाई लात्ताले हान्छ भित्र बसेर, जन्मदा पनि फोहोर मैलासित जन्मन्छ। त्यसले माताजीलाई केही उपकार गरेको हुँदैन, तर जन्मी पैदा भइसक्दा नसक्दा आमाले चाकडी गर्न सुरु गर्छन्। एउटा पशुले पनि चाटेर शुद्ध बनाउँछ मैललाई, खुवाउँछन् प्याउँछन् सबै माता, चार खुट्टे दुई खुट्टे हरेकले पक्षीहरूले सबैले आफ्ना आफ्ना आहारा प्रथमावस्थाका के हुन् तिनी ल्याएर हुर्काउँदै जान्छन्, सबैले गर्दछन्। तिनले के गरेको हुन्छ त? माताजीलाई केही उपकार गरेको हुन्न। जसरी त्यस्तै गरी जीवात्माले खेती नगरे पनि मिल्दछ फल। पिता त्वं माता त्वं दयित तनयस्त्वं प्रिय सुहृत् त्वमेव त्वं मित्रं गुरुरपि गतिश्चासि जगता। गुरु रसी पाठ पढ्छन् है धेरैले। गुरुरपि गतिश्चासि जगता। भगवान माता भगवान पिता तमेव माता पिता तमेव सबै भएको हुनाले यहाँनिर पुरुषार्थ कसलाई भन्दा पुरुषार्थ परब्रह्म परमात्मालाई, कर्ता भोक्ता भगवान। जीवलाई पुरुषार्थ खोइ त भन्दा जीवलाई पुरुषार्थ, त्यो नानीलाई पुरुषार्थ आमाले काखा राखेर के गर्छन्? उसले केही गरेको हुँदैन, तर आमाले दिन्छन् जसरी त्यसै गरी या भगवान्ले के गरी बक्सिन्छ? मोक्ष भनेको के हो? मोक्ष त चिन्नु पर्यो पहिले, अनि त्यहाँमाथि कोही चिज त्यसलाई परिचय गरियो भने अनि त्यहाँ शङ्का समाधान हुन्छन्। शङ्का समाधान हुने ठाउँ भए नभए हुँदैनन्। वस्तु नै चिनिया छैन भने मोक्ष भनेको के हो? अर्चिरादि मार्गबाट अब जाँदैछन् जीवात्मा यहाँ आज, तर पुरुषार्थ जीवको होइन भगवानको हो भनिँदैछ। आम्रान पृष्ठ कोविदार राचष्टे। कसरी? भगवानको अनुभव मोक्ष भनेको के हो? संसारमा हामीले भगवानका अनुभवबाट वञ्चित भएका छौँ। भगवानको प्रत्यक्ष अनुभव गर्ने, भगवानलाई प्राप्त गरेर त्यो भगवानलाई अनुभव गर्दा आउँदी भगवानका कल्याण हिजै तपाईँहरूले सुनिसक्नुभयो। रुखले बताएथे व्यासजीलाई हिजै मोक्ष भनेको त्यस्तो रहेछ। अनुभवजनित प्रीतिकारित कैङ्कर्य अथवा अभिनिवेश तज्जन्य यो आनन्दः स ब्रह्मानन्दः तद्दर्शन जन्यो यो आनन्दः सचेतनस्य पुरुषार्थः। यो हो मोक्ष भनेको। मोक्ष भनेको यो हो। यस्तो पुरुषार्थ जीवलाई पनि ठगिएन। भगवानलाई आनन्द भएको देखेर जीवले आनन्द हुनु चाहिँ जीवात्माको पुरुषार्थ हो। जीवात्मा भगवानमा आसक्त भएको देखेर भगवान आनन्दित हुनु चाहिँ भगवानको पुरुषार्थ हो। पहिला नम्बरमा भगवानलाई आनन्द हुन्छ, भगवानको आनन्द देखेपछि अनि आफू पनि रमाउँछ। नानीलाई काखामा लिएर तपाईँले हिजो अस्ति भन्नुभएको थियो नि, कस्तो गर्छ नानीले काखा लिएर नानीलाई पनि आमासित भेट हुन नपाएर आत्तिएको नानी रुँदै थियो, काखा राखेपछि आमालाई चुसेर आनन्दले बस्यो, सन्तोष भयो। नानीलाई आनन्द त भयो नि।
तर बडा त आनन्द कसलाई हुन्छ? आमालाई हुन्छ। आमालाई भएको आनन्द देखिन्छ के? आनन्द भनेको त गुण हो, गुण आँखाले देखिन्छ त, जेले भए पनि देखिन्छ। कसरी देखिन्छ? आँखैले देखिन्छ। यहाँ त आमाले के गर्छन्? चुसाएर, अनि अब चुस्न छोडेको बालकलाई आमालाई बालकको माया छ धेरै भने त्यो आमाका मायाले के गर्छ? मायाले त्यसै बस्न दिँदैन आमालाई, खेलाउँछ, नचाउँछ, हँसाउँछ, रुवाउँछ। म रेडीमा यही कथा भन्दै थिएँ, बद्री जान आएका सिसेली रहेछन्। एउटा मान्छेले कसलाई आएर के अरे रुवाएर भए पनि भन्दा मैले चिमेटेर भए पनि रुन्छन् गुरुजी भन्दै हुनुभयो। आइमाईलाई त्यति आनन्द आउँछ कि चिमेटेर भए पनि रोएन भने रुवाउँछन् र भने को हो भन्दा यज्ञ प्रसाद अरे खोरिया सम्झी बद्री जाँदा रहेछन्। त त्यस्ता सामान्य व्यक्तिहरूले पनि जानेका छन् लोकको रीति। आमालाई आनन्द आउँछ, थिगरी थिगरी गराए, कातकुती लगाए, के के गरे, त्यो नानीलाई भन्दा कता हो कता आनन्द। त्यस्तै हामीलाई मोक्ष दिँदा हुँदी भगवान्लाई आनन्द बढी हुन्छ। तपाईँहरूले कहाँ कहाँ पढ्नुभएको छ? हामीलाई मोक्ष दिँदा भगवान्लाई आनन्द हुन्छ, बढी आनन्द भगवान्लाई। नानीलाई काखमा लिँदा कसलाई आनन्द हुन्थ्यो? त्यस्तै गरी मुक्तात्मालाई आफ्ना काखमा लिँदा हुँदी भगवान्लाई बढी आनन्द हुन्छ। उपनिषदमा कौशितकी आदि गरिएका उपनिषदमा म कहाँ थिएँ, कता फर्किएँ, अब कहाँ थिएँ अरे म? गीतामा जीले त कण्ठ गर्नुभएको थियो त्यो श्लोक पनि। नानीको आनन्द भन्दा धेरै आमालाई आनन्द आउँछ। त्यस्तै भगवान्ले पुरुषार्थ जीवात्माको नभाँचिकन त्यसको सुरक्षित भइकन प्रथम पुरुषार्थ भगवान्लाई, भगवानको आनन्द देखेर पनि आनन्द यसलाई जीवात्मालाई, जीवात्माको पुरुषार्थ पनि सुरक्षित छ, तर प्रधान आनन्द भगवान्लाई। कहाँ हामीले देखेका छौँ त भगवान्लाई यस्तो आनन्द भएको? अवतारमा भगवान्ले देखाइबक्सिएको छ। अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृत्यकृत्यस्तदा रामो विज्वरः प्रमोद। बङ परे वाल्मीकि, वाल्मीकि परे को परे? लङ्कामा विभीषणलाई राजगद्दी जानु ओर्नु तर्नु कहाँ छ कहाँ छ वारिपट्टि नै। रामलाई विभीषणलाई राजगद्दी दिएर उहाँ पारीको दाइलाई लखेटेर राजा हुन खोजेको थियो एउटा लङ्काको जेठ दाइ कुबेरलाई लखेटेर, अनि त्यहाँ चाहिँ उनलाई पूजाउजा भएर यिनलाई राज्य गर्न लागि भगवान्ले राज्याभिषेक दिइबक्स्यो। कथा सबैलाई थाहा छ। अनि त्यहाँबाट आनन्द चाहिँ जो राजगद्दीमा जो बस्छ उसलाई पो आनन्द हुन्छ त। मलाई बाला लगाइदियो मलाई आनन्द हुन हो त, देख्नेलाई आनन्द। नफुगाल्नु है स्वामीजी भनेर माला लगाइदिएका छन् आजको माला। अब मैले नफुगालेर कसरी बस्नु राखिसक्छु कि सक्दिनँ नि, त्यो मेरा खुसीमा छ। तर त्यसरी अर्कालाई आनन्द हुन लागि मात्रै आनन्द हुने चाहिँ चेतनको स्वरूप होइन। माला र मण्डप जस्तो दुईटैलाई प्रयोजन नभएर गृह र गृहस्वामीलाई जसरी घरलाई प्रयोजन हुन्न गृहस्वामीलाई मात्रै प्रयोजन हुन्छ, त्यस्तो चेतनमा रहेको शेषत्व साझा होइन, राजा र राजभृत्यको जस्तो। जीवात्मालाई अब भगवान्ले अनुभव गरेर अभिषिच्य च लङ्काय राक्षसेन्द्र विभीषणम कृतकृत्य तदा आराम, ज्वरो आएर बर्बाद हुनुभएको थियो राम। चिन्तारूपी ज्वरो के भएको थियो? यो भरतको दायित्व हुँदैन। यो भरतले राजगद्दी भाइ बसुन् भनेर मैले छोडिदिएको। राज्य नाम महाव्याधि। हेर्नु त, आज गाउँको सदस्य हुन लागि मन्टो टाउको ठोक्छन् ढुङ्गा र बल्ल बल्ल, त्यही पनि मिल्दैन कतिलाई। भरतजीलाई राज्य, सम्राटको राज्य हातमा आएको, के भन्नुहुन्छ? राज्यम नाम महाव्याधि। राज्य स्वीकार गरेनन् भरतले, रामका माइला भाइले। त्यस्तै विभीषणलाई पनि राज्याभिषेक दिइसके मैले, खोलो तर्नु कहाँ छ कहाँ छ, के गर्नु छ, पहिल्यै नै मैले त काम के के गर्नु छ। लङ्का कि सीता पुलबाट तारे, लङ्का कि सीता पुलबाट तारे, विमानद्वारा अवधै उतारे, विमानद्वारा अवधै उतारे। त्यो गर्न गएको अनि उनलाई आनन्द हुनुपर्नेमा भगवानलाई चिन्ता थियो सफल हुन्छ हुन्न, भाइ भरतले चाहिँ गर्छन् कि यिनले भनेर। तर स्वीकार गरे जब, अनि कसलाई, जसले राजगद्दी प्राप्त गर्यो उसलाई आनन्द हुनुपर्छ नि त। राम विज्वर प्रमोद, यो ह पादपूर्तिको होइन, आश्चर्यको हो। हेर्नु त पुरुषार्थ कसलाई रहेछ? तपाईँहरूले त हामीले श्रोतव्य मन्तव्य निधिध्यासितव्य भन्दै भन्दै जीवात्मालाई पुरुषार्थ मिल्छ, भगवानको अनुभव भन्दै जान्थ्यौँ नि हामी त। पुरुषार्थ कसलाई रहेछ? भगवानलाई पुरुषार्थ। यसरी प्रस्थानत्रयीले यही भन्छन्, उपनिषद, ब्रह्मसूत्र, गीता, प्रस्थानत्रयी भनेका यी तिनटा हुन्। यिनमा अग्रगण्य सबैभन्दा प्रधान स्थान छ गीताजीको। फलाध्याय समाप्त गर्ने बेला के भनिबक्सिन्छ भगवानले? सुदुर्लभ। आज दुर्लभ खोज्दा खोज्दा मैले मत्स्यावतारदेखि खोज्दै खोज्दै आएँ, आजसम्म हात नलागेको चिज आज हात लाग्यो भनेर भगवानले वैकुण्ठ गद्यमा भाष्यकारले बताइसकिबक्सिएको छ अघि नै। हामीले के भन्यौँ? श्रीभाष्य तत्सार यहाँ जमाए। त श्रीभाष्य तत्सार यहाँ जमाए। श्रीभाष्यको सार के हो? गद्यत्रय। त्यसमा पनि मुटु के हो? वैकुण्ठ गद्य। वैकुण्ठ गद्यमा के बताइएको छ? वैकुण्ठ गद्य फल बताइएको छ। वैकुण्ठ गद्यमा बताएको पुमर्थ भनेको पुरुषार्थ। कसलाई पुरुषार्थ त? भगवानलाई पुरुषार्थ। जीवात्मालाई पुरुषार्थ मिल्नु नै भगवानलाई आनन्द आउनु हो। नानीलाई चुसाउनु नै आमालाई आनन्द आउनु हो कि होइन त? आमालाई आनन्द आउनु हो। यदि आउँदैन भने त्यस्तै आमालाई मित फर्काउँदा चाहिँ यताबाट नमस्कार गरे हुन्छ। र पुरुषार्थ कसलाई हो भन्दा भगवानलाई पुरुषार्थ। भगवानको अनुभवजनित प्रीतिकारिता कैङ्कर्यजन्य अथवा अभिनिवेश तज्जन्य भगवत आनन्द, तद आनन्द भगवत आनन्द दर्शनजन्य आनन्द, आनन्दवान मुक्तात्मा, दुइटैलाई पुरुषार्थ। तर असली पुरुषार्थ भगवानलाई जसले खेती गर्यो। अब भयो न व्याप्ति पनि ठिक भयो। अब कर्तृत्व अधिकरण वृत्ति अत्यन्त अभाव अप्रतियोगी साध्य के हो? भोक्तृत्वम तदधिकरणम ब्रह्म तद्वृत्तित्वस्य कर्तृत्वे सत्वात् लक्ष्य लक्षण समन्वय ख्याम पर। अब काणादम पाणिनीयम च सर्वशास्त्रोपकार, काणादको र पाणिनीको सबै शास्त्र उपकार गर्ने, उसको नीति पनि सुरक्षित भयो। र हामीले भगवानलाई प्राप्त गर्छौँ। मैले भन्दासम्म हामी के हौँ, हामीलाई वैष्णव भन्छन् धेरैले, लोकमा पनि देख्दै भन्छन्, अन्यथा सम्झिनेले जेसुकै भन्, तर केही लक्षण देख्नेले के भन्छन्, यिनी वैष्णव। भगवानका यिनी कसैको पनि एउटा लक्षण हुन्छ, जसको जो हो त्यसको लक्षण त्यो हुन्छ। अब भगवानले के गर्दै हुनुहुन्छ, यहाँ फल दिँदै हुनुहुन्छ। अर्चिरादि मार्गद्वारा जीवात्मालाई पुरुषार्थ दिँदै हुनुहुन्छ। हामीले कहाँ पढ्दै थियौँ हिजो, वैश्वानरम याति विहायसा गत सुषुम्नया ब्रह्म पथेन ज्योतिषा। हामी त्यहाँ पुगेका छौँ। जीवात्मा र परमात्मा दुईटैलाई पुरुषार्थ मिलेर पनि भगवानलाई असली पुरुषार्थ हो। हामीले श्रवण मनन निधिध्यासन गरेर भगवानलाई प्राप्त गर्नु भन्ने चाहिँ यो के हो? शरणागत कतिखेर हुन्छ जीव? शरणागत थाकेपछि हुन्छ, नथाक्दै हुँदैन कोही पनि। असली शरणागति भनेको के हो? कायिक शरणागति, वाचिक शरणागति, मानसिक शरणागति। भगवानको औदार्य गुण छ, वाचिक मात्रै गरे पनि तवास्मिति चाहिँ याचते, भगवानले फल दिइबक्सिन्छ। कायिक गरे पनि अधिकारी भयो भनेर फल दिइबक्सिन्छ। तर असली शरणागति भन्ने कायिक, वाचिक, मानसिकमा के हो भन्दा मानसिक हो प्रधान। मनले प्रधान, मनले भगवानलाई थाहा पाइयो भने बल्ल भगवानको गुण चिनियो भने, यही भएर त हो नि व्यासजीले पहिले महाभारत लेखेर अनि पछि अन्तिममा भागवत लेखिबक्सेको, पुराणका पनि अन्तिममा। अवतार रहस्यको ज्ञान नहुँदासम्म शरणागत जीव हुँदै हुँदैन। शरणागति भनेको के हो? मनले भगवानका रक्षकत्वमा भर परेर रहनु, भर परेर रहनु, भगवानले रक्षा गरिबक्सिन्छ भनेर भर परेर रहनु, भर पर्नु। असली शरणागति भगवानका भर पर्नु। को भर पर्छ? थाकेको व्यक्ति गर्दै गर्दै थाक्यो। एउटा चोर डिँगो छ, त्यो चोर गाईलाई दया नभएका अथवा दयै भएकाले पनि बसमा राखेर उनलाई गतिलो चाकडी गर्नका लागि गलामा खुट्टा झुन्डाइदिन्छ, दुईटा घुँडा ठोकिने र एउटा भुइँमा छोएर लत्रने। नथाक्दासम्म त्यो गाईलाई सामान्य रक्षा मात्रै गर्छन्, विशेष चाकरी गर्दैनन्। थाकेपछि बल्ल विशेष चाकरी गर्छन्। हामीहरूले सबैले आफ्ना मन्त्रार्थहरू सुनेका बेलामा हामीले जानेका छौँ यिनी कुरा। प्रपन्न गोष्ठीमा कसैले सुनि टोपल्या भए सुन्दा आउँदी मन त्यतै लाग्यो भए। त्यसो भएको हुनाले हामीले के गर्छौँ त? त्यो गाई थाकेपछि हामीले चाकडी गरे झैँ हामी थाकेपछि भगवानमा विश्वास हुन्छ बल्ल। श्रोतव्य मन्तव्य के गरेको त? थकाएको, मैले गरेर हुन्छ भन्ने जतिसुकै बाहुन भए पनि म गर्छु म गर्छु भन्दै हिँडिन्छ नि त हामी। तिमीले गर त कसरी हुँदो रहेछ? अनादिकालदेखि आजसम्म हामीले गरे भए अझै बस्नु पर्थ्यो त, यहाँ पर्दैन थियो। भगवान्ले गरे मात्र हुन्छ, हामीले गरेर हुँदैन। थकाउनका लागि श्रोतव्य मन्तव्य गर्दै गर थाक तिमी, यतिले फल दिँदैन होइन, फल दिन्छ, यसले घचेडेर त्यहाँ पुर्याउँछ अनि पो त फल मिल्छ त। भर पर्नु पर्यो नि।
तपाईले केलाई मोक्ष भन्नुहुन्छ? अज्ञानात् संसार, ज्ञानात् मोक्ष। ज्ञानले मुक्ति हुन्छ अरे, कर्म विशेष ज्ञान हो त। जुनसुकै संस्कार गर्नुहोस् तपाईहरुले, त्यो त ज्ञान होइन, कर्म हो त। कर्मले मुक्ति हुन्न, ज्ञानले मुक्ति हुन्छ। ज्ञानान्वितेन मुक्ति, ज्ञानले मोक्ष हुन्छ। ज्ञान कस्तो हुनु पर्यो? म प्रभुको हुँ, उहाँले रक्षा गर्ने अधिकारी उहाँ नै भइबक्सिन्छ, मेरो रक्षा मैले गर्दिनँ। तपाईँहरूले हिजो अस्ति नै पुल बनाउनु भयो नि, कति राम्रो पुल, कस्तो पुल बनाउनु भयो तपाईँहरूले? नारायणले नरलाई गाए, नारायणले नरलाई गाए, अष्टाक्षरी यो पुल दिव्य पाए। उत्तर दिशाबाट घुमाई ल्याए, वैकुण्ठ तरने पुल यो बनाए। उत्तर दिशाबाट घुमाई ल्याए, वैकुण्ठ तरने पुल यो बनाए। हामीले पढिसक्यौँ नि त। त भगवानले सबै कुछ काम गरेर भगवानले रक्षा गरिबक्सिन्छ, भगवानले खेती गरिबक्सिन्छ, भगवानलाई नै फल मिल्दछ, भगवानलाई नै पुरुषार्थ मिल्दछ। शरणागति भनेको चाहिँ भर पर्नु हो। कर्म गर्दै जाऊ, भर पर, नभए हात लाग्दैन केही पनि, भर पर्नुपर्छ। मन्त्रे तद्देवतायां च तथा मन्त्रप्रदे गुरौ त्रिषु भक्ति सदा कार्या साही प्रथम साधनम भन्दै भन्दै हामी त्यहाँ पुगेका छौँ। र अब हामी के गर्दैछौँ त? भगवान थाकेर भगवानलाई उपाय हजुर भइबक्सिन्छ, फल पनि हजुरै भइबक्सिन्छ। बलाका गाईले घाँस देखाएर बलाका गाईले आउने साधन घाँसै हुन्छ, खाने पनि आइसकेर के खान्छ त? त्यही घाँस, जुन घाँसले मलाई बोलायो त्यही घाँस मैले खान्छु गाईले। त्यस्तै भगवान नै फल, भगवान नै साधन नमान्दासम्म हामी प्रपन्न कसरी हुन्छ त? प्रपन्न भनेको त भर परेर बस्नु, मैले गर्छु भन्दासम्म त भर परिएन। भगवानका भर परेर बस्ने चाहिँ जीवात्मालाई भगवानले के गरिबक्सिन्छ त? अब जाने बेला हेर्नुहोस्, हामीलाई डर लाग्छ नि, मर्न भनेर डर लाग्छ, मर्दैनौँ हामी त, बोक्रो खुस्किँदा हुँदी त्यही हो मर्नु भन्छौँ। त्यो शरीर छोड्नका लागि हामीलाई डर लाग्छ, धेरै डर लाग्छ। भन्न त कथाभन्दा मञ्चमा बसेर एक थोक पण्डितजीले भने पनि अनुष्ठान गर्ने बेला गाह्रै पर्छ सबैलाई। भगवानले गराइबक्स्यो भने हुन्छ, नभए हुँदैन। अब भर परेर बसेको भगवानले बनाइबक्सिन्छ। गुरुका हृदयमा बसेका भगवानले सिफारिस गरेर योग्य बनाएर शिष्यका हृदयमा बसेका भगवानले स्वीकार गराएर अनि पठाएको जीवात्मा परमपदनाथका चरणारविन्दमा गएर अनि प्रभुको अनुभव जनित प्रीतिकारित कैङ्कर्यजन्य तद्दर कैङ्कर्यजन्य ब्रह्मानन्द दर्शनजन्य आनन्दवान मुक्तात्मा हुन्छ। बल्ल मोक्षको स्वरूप त्यही हो। कसैका यहाँ प्यावा कुरा छैनन्, सबैका साझा कुरा हुन्। त्यही साझा कुरा तपाईँहरूले अस्ति सुन्दै आउनुभएको छ। अब वैश्वानर वियाति विहाय सागत, यहाँ पुगेका छौँ आज। यहाँबाट अब जति सकिन्छ त्यति, हिजोको फलिफापी हो यति बेला। वैश्वानर याति विहाय सागत सुषुम्नया ब्रह्म पथेन शोचिषा। श्रीमद् भागवत हो। तपाईँहरूले कतिवटा वक्ताबाट यस्ता कथा सुन्नुभएको छ। अचेल एउटा रोग आएको छ नि, फेरि सारा विश्वभरि व्याप्त भएको छ एउटा रोग, थाहा छ तपाईँहरूलाई? तपाईँहरूले आफ्नो भाषा पनि बिर्सिएर लकडाउन भन्नुहुन्छ नि बिचरा। नेपाली भाषै हरायो, संस्कृत कथाको कथा, असली मातृभाषा संस्कृतै थियो हाम्रो। अव्यय पिता भनेपछि माता पनि अव्यय हरायो। सबैभन्दा ठुलो रोग के आएको छ?
वैश्वानरं याति विहाय सागत सुषुम्नया ब्रह्मपथेन स्रोतिसा विधूतकल्पोत हरेरुदस्तात् प्रयाति चक्रं निर्भवैसुमारम्। अर्चिरादि मार्गद्वारा जीवात्मा परमपदमा जान्छ, भगवानले लगिबक्सिन्छ जीवात्मालाई। यहाँ हृदय कमलमा जीवात्मा कहाँ छ भन्दा हृदय कमलमा छ। हामी कहाँ छौँ भन्दा गैँडाकोट कहाँ कहाँ कता कता बताउँछन् मान्छेले। हामी कहाँ छौँ भन्दा एउटा मांस पिण्ड छ, नसै नसाले जेलिएको, जसलाई पुरीतप नाडी भनिन्छ। त्यसका भित्र आकाश छ, त्यो आकाशभित्र म छु, मेरा भित्र परमात्मा भइबक्सिन्छ। हामी यहीँ छौँ प्रभुसितै, तर खोइ अनुभव। हामी यहीँ छौँ, सँगै छौँ हामी। वैश्वानरम याति विहाय सागत, यो शरीर छोडेर जान लाग्दा हुँदी सुषुम्ना नाडी हृदय कमलबाट बाहिर आएर यहाँबाट घुम्दै घुम्दै माथि गएर कपालमा जोडिएको हुन्छ। त्यो नाडीबाट शतम चैका हृदय नाड्य तासा मूर्धनम अभिनिश्रितैका भनेका हिसाबले माथि निस्किन्छ। त्यो मासतिर जाने बित्तिकै कपालबाट भेदन गरेर, अब कपालबाट भेदन भनेको बडा बडा ज्ञानीहरूका साथ हामी बस्यो, हाम्रा हातैले पनि उहाँहरूको निधन भएका अवस्थाको के के गर्नुपर्थ्यो गरियो, तर यहाँ फुटेर फड्याङ्ग भएर गएको हामीले देखेका छैनौँ। कसरी जान्छ त? आत्मा निस्किनका लागि कत्रो प्वाल हुनुपर्छ र? बालग्र शतभागस्य शतधा कल्पितस्य च जीवो भागयति गेह सचानन्त्याय कल्पते। रौँका फेदका प्वालबाट निस्किन सम्भव हुन्छ त्यति सानालाई। अब कसैको तालु नसो भेदन भएरै गएको चिन्ह देखिन्छ भने त्यो झन् अहोभाग्य हो। तर भगवानले कसरी निकालिबक्सिन्छ? यहाँबाट निस्किने बित्तिकै भगवानले लाने व्यक्तिलाई तयार गरिबक्सिएको हुन्छ। यहाँ शरणागत भएर भगवानको बाटो हेरेर जस्तो जो बस्न लाग्दछ, भगवानलाई आनन्द आउँछ। त्यतिखेर हराएको नानी भेटिँदा हुँदी ऊ त्यहाँ देखिएपछि आमालाई कति आनन्द, मरिया रहेनछ जिउँदै रहेछ भनेर आमा नाच्दछिन्। शरणागत भएर जाने तयारीमा जीवात्मालाई देख्ने बित्तिकै भगवानलाई आनन्द आउँछ। नित्य विभूतिमा नित्य सूर्यहरूका साथमा भगवान पछ्यौरा उफार्दै नाचिबक्सिन्छ अरे। किन नाचेको भन्दा त्यो तलको अब आउन लाग्यो, तलको मलाई डढालो देखाएर आएछन् बसेको, आउन लाग्यो अब त। स एकाकी नरमे त म एक्लै थिएँ, आनन्द थिएन मलाई। अरबौँ यहाँ भए पनि उसको कमी त थियो नि त, त्यो नायकको कमी थियो। भगवान नाचिबक्सिन्छ, नृत्य गरिबक्सिन्छ, आउँछ भनेर सुन्ने बित्तिकै अब त्यसलाई यहाँबाट दुःख दिएर निकाल्ने हो त। पापीलाई जति दुःख हुन्छ, मर्नबाट डराउँछन्। प्रायसो अकृतकृत्यत्वात् मृत्यु उद्विजते जन कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमेवातिथिम। अतिथि आएर जिउनियार गराएर मात्रै आफूले प्रसाद लिने बानी परेकाले जसरी अतिथिको बाटो हेरेर बस्छन्, त्यस्तै गरी मृत्यु देवता आएर मलाई यहाँबाट छुट्टी दिएर प्रभुका चरणमा कहिले पुग्ने अवसर मिल्छ भनेर बाटो हेरेर बसेकालाई भगवान्ले अब यहाँबाट निकाल्ने बित्तिकै बाहिरपट्टि वैश्वानरम याति विहाय सागत आकाश मार्ग सुषुम्नया ब्रह्मपथेन ब्रह्मलाई परब्रह्म परमात्मालाई प्राप्त गर्ने पन्था मार्गद्वारा सुषुम्ना नाडीद्वारा निस्केर ब्रह्मपथेन सोचिसा प्रकाशमान उज्यालो छ, त्यो बाटो अँध्यारो छैन।
वैश्वानरम याति विहायसा गत सुषुम्नया ब्रह्मपथेन शोचिषा विधूत कल्कोथ हरे रुदस्तात्। विधूत कल्क भनेको क्या? कल्क भनेको प्रतिबन्धक अपराध पाप अर्चिरादि मार्गद्वारा हामीलाई परमपद जान नदिने जति हाम्रा विरोधी अपराध पाप थिए, दुष्कर्म थिए, ती विधूत कल्क तिनलाई नष्ट गरिदिनुहुन्छ परमात्माले। प्रतिबन्धक पाप नाश नभएसम्म हामीलाई अर्चिरादि मार्गबाट जाने सौभाग्य मिल्दैन। कल्क भनेको अपराध, प्रतिबन्धक पाप, विधूत कल्कोथ हरे उदस्तात्। अब त्यहाँबाट हरिदेखि माथि, हरि भनेको हरिदेखि वैकुण्ठनाथदेखि परमपदनाथदेखि पर भन्दा माथि हो त होइन। हरि भनेका, हरि शब्दका अर्थ भ्यागुतो पनि हो, सिंह पनि हो, सूर्य पनि हो, यस्तै धेरै धेरै छन्। नानार्थ वर्गमा जानुपर्छ। अहिले त नानार्थ वर्गलाई लात मारे आचार्य पुग्दा पनि आउँदैन सायद। हरि भनेका हरे उदस्तात् सूर्यमण्डलात् उपरि, सूर्यमण्डलदेखि माथि। हरेरुदस्तात् प्रयाति चक्रम नृपसै सुमारम, सुसुमार चक्र छ। बाछाका पुच्छरमा समाएर झोन्डाउँदा आउँदै थुतुनु तलतिर पुच्छर मासतिर भएको जसरी हुन्छ त्यस्ता आकारको सुसुमार चक्र छ, जसका आधारमा सारा ग्रहहरू छन्। ज्योति ग्रह त्यो शिशुमार चक्रमा कहाँबाट गएपछि सूर्यमण्डल भेदन गरेर माथि गयो, चन्द्रमण्डल भेदन गरेर शिशुमार चक्रमा पुग्यो। प्रयाति चक्रम नृपसै सुमारम ततो विशेषम प्रतिपद्य, शिशुमार चक्रबाट विशेषम प्रतिपद्य, विशेष भनेको पृथ्वी तत्त्वको ब्रह्माण्डका थाप्लामा, पृथ्वी वहाँ तक छ, ब्रह्माण्डका मासतिर थाप्ला तक चाहिँ पृथ्वी हो, त्यहाँदेखि उता जलको आवरण आउँछ, अर्कै आवरण। सैसुमारम ततो विशेषम प्रतिपद्य निर्भय, डर हुन्न अब, त्यहाँ डर छैन, उकालो लागेपछि डर छैन, अब जति माथि गयो उति डर छैन, डर त यहाँ मात्रै छ। तपाईँहरूले डर नडर चाहिँ कहाँ राखेको छ? वैकुण्ठ राखेको छ भन्नुभयो नि अस्ति नै हिजै। पादाश्रयो बहिष्ठ पादेषु विश्वाभूतानि पुंसस्थिति पदो विदु अमृतम अभयम अमृतम क्षेमम अभयम त्रिमूर्ध्रो धाई मूर्धतु। त्रिलोकीका माथिका ब्रह्माण्डदेखि बाहिरपट्टिका माथिका लोकका टाउकामा माथि वैकुण्ठनाथ राज भएका ठाउँमा राखेका छ अरे। त्यसैको हावा जहाँ तक आएको छ तल, जति माथि गयो त्यति अभय हुँदै जान्छ। अब जलका आवरणमा जान्छ। जहाँ जहाँ यहाँ धेरै हाम्रा वैष्णवहरूले नै कतिले दुईटा बाटा हिँड्न खोजिन्छ, दुईटा बाटा हिँड्न खोज्दा हुँदी दुईटा ढुङ्गा राखेको पारी तर्दैन भने जस्तो हुन्छ। कसरी हामीले मूल प्रकृति अपसभ्यले हामीले कर्म गर्दै जान्छौँ कहाँ तक, जहाँ गएर सभ्य हामी गर्न बाध्य हुन्छौँ। सपिण्डन भनिन्छ जसलाई। सपिण्डन भनेको के हो? यसबारेमा हामीले पुस्तक लेखेका छौँ। हाम्रा शब्द तीन कौडे भए पनि विषय आचार्यको हो, भगवानबाट आएको। त वारीबाट, वारीको वस्तु मूल प्रकृतिबाट पारी जाँदैन। जलको आवरण, त्यहाँबाट तेजको आवरण, त्यहाँबाट वायुको आवरण, यहाँबाट आकाशको आवरण, जुन जुन आवरणमा हामी हुँदै हुँदै जान्छ लिङ्ग शरीरका साथमा मुक्तात्मा, त्यही त्यही आवरणमा आफ्ना आफ्ना इन्द्रियका विषयलाई छोड्दै जान्छ। अनि अन्तिममा पुगेपछि वैश्वानरं याति विहायसा गत सुषुम्नया ब्रह्मपथेन शोचिषा विधूत कल्कोत हरेरुदस्तात् प्रयाति चक्रं नृपसै सुमारं ततो विशेषं प्रतिपद्य निर्भयत्यनात्मना पूर्णमूर्तिरत्वरन्।
ज्योतिर्मयो वायुमुपेत्य काले वायुत्मनाथं बृहदात्मलिङ्गं घ्राणेन गन्धं रसनेन वैरसं रूपं तु दृष्ट्या श्वसनं तथैव श्रोत्रेण चोपेत्य नभो गुणत्वं प्राणेन चाकूतिमुपैति योगी सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं तामसाहङ्कारं प्रयाति। सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्या सह तेन याति विज्ञानतत्त्वं महतत्त्वं विज्ञानतत्त्वं गुणसन्निरोधं गुणानां सन्निरोधो यस्मिन् असौ मूल प्रकृति हो। गुणसन्निरोधं तेनात्मनात्मानमुपैति शान्तम् आनन्दमानन्दमयो वसाने। यो श्लोकको अर्थ हाम्रा नेपाली गुरुहरूबाट मैले सुन्न पाएको छैन है आजसम्म। हाम्रो अध्ययन अवस्थामा जुन स्थिति थियो वृन्दावनको भागवत पढाउने त्यो स्थिति ओइलाउँदै गएको छ उहाँ पनि अहिले। कहाँ भन्दै थिएँ मैले? तेनात्मनात्मानमुपैति मूल प्रकृतिमा पुगेपछि यताबाट गएका सबैले लय हुँदाहुँदी कहाँ लय हुन्छ? कारणमा लय हुन्छ। हामीले जानेका छौँ भूत शुद्धि गर्दा हुँदी सृष्टि न्यास संहार न्यास, सृष्टि न्यासका क्रमले सृष्टि भएको चिज संहार न्यासका क्रमले लय हुँदै जान्छ र मूल प्रकृतिमा पुगेपछि त्यो लिङ्ग शरीर पनि खोक्रो जस्तो उखु पेल्दा हुँदी कोलाले पेलेर निक्लेका खोस्टा खोइला भन्छौँ, कसैले कसैले चाहिँ अर्थकै भन्छौँ, खोया भन्छौँ, उल्टो पुल्टो नेपाली भाषा जे भए पनि आफ्ना आफ्ना भाषामा सम्झिनु। उखु पेलेर निस्किएका खोस्टा खोइलालाई भर्खरै बाले पनि बल्ले जसरी सनक्क रस निस्किएको हुन्छ जसरी, त्यस्तै गरी सूक्ष्म प्रकृतिको शरीर, प्रकृतिको सूक्ष्म शरीर यहाँबाट जुन शरीरमा यो शरीरका बदलामा 45वटा होइन कतिवटा पिण्ड अरे 48वटा पिण्ड दिएर बनाएको बोक्रो शरीर थियो। यो शरीर कस्तो छ भन्दा तपाईँलाई 48 पिण्ड दिने किन? 48 परदश पिण्ड दिन एउटा दिए मात्र हुँदैन किन? 48 पिण्ड किन दिने नि? एउटै पिण्ड दिए हुँदैन, एउटै शरीर बनाउने हो आखिरी। खाना दिएको हो त, खाना दिएको होइन, छोरा जुठो बाबुले खान्न। शरीर बनाएको हो भने एउटैले पनि बन्नु पर्थ्यो। किन भन्दा त्यसका समाधान हामीले गरिसकेका छौँ, पृष्ठ पेशमा नजाउँ पछाडि। त एउटै दिए मात्र हुँदैन, किन मूल प्रकृतिमा गएपछि खोस्टो जस्तो भएर बसेको हुन्छ लिङ्ग शरीर। त्यो बिरजा पुगेपछि अनि पारी जान्न बिरजाका हल्काले यतै फर्काइन्छ। यही श्लोकमा अब हेरौँ न, तेनात्मनात्मानमुपैति शान्तम। तेन आत्मना भनेको व्याख्या गर्दै गएर अष्टटीका आदि टीका लेख्नेहरूले सबैले छेउमा पुर्याएर राख्नुभएको छ, छिचोल्नु भएको छैन। उपदेशाद हरिम बुद्ध्वा विरमेत सर्वकर्मसु लेखेर साध्य पुरा हुँदैन काहीँ पनि कोही कुरो। त तेना आत्मना शुद्धेन आत्मना व्याख्या लेख्नुभएको छ सबैले, शुद्ध आत्मा यहाँसम्म लेख्नुभएको छ। यहाँदेखि अगाडि सर्टकट गरेका छन् सबैले, हामीले पढ्दा हुँदी जसरी पढेको थियौँ त्यसरी अलिक टाढा मात्रै पाइन्छ, तलतिर जाँदा मात्रै। र तेन आत्मना भनेको शुद्धेन आत्मना, शुद्ध आत्मा भनेको के हो त? चोखो आत्मा। शुद्धको अर्थ चोखो, आत्मा पनि जुठो हुन्छ त कहिले? आत्मा त चोखै हुन्छ नि। अनि शुद्ध आत्मा भनेको के हो भन्दा शुद्ध भनेको अर्थ धेरै हुन्छन्, तिनी मध्येमा दुईटा अर्थ प्रधान हुन्छन्। ए त्यहाँ के के छ यो, तिमीले दुध त ल्याएका छौ, दुध बेच्छौ, त्यो दुधमा अर्को दुधको भाइ मिस्छौ मिस्दैनौ तिमीहरूले? होइन हजुर, शुद्ध दुध ल्याएको छु मैले, शुद्ध दुध ल्याएको छु, शुद्ध दुध ल्याएको छु भने त्यहाँ शुद्ध शब्दको प्रयोग छ। त्यसको अर्थ शुद्ध दुध भनेको अर्थ के हो? खाली दुध, खाँटी दुध भन्छन् कसैले, खाली दुध ल्याएको छु भन्दा शुद्ध शब्द प्रयोग गर्छौँ हामीले। त शुद्ध शब्दको अर्थ खाली हुन्छ एउटा अर्थ, अर्को शुद्ध शब्दको अर्थ के हुन्छ? मिलाउनु शब्दको अर्थ भेट गर्नु अर्थ हुन्छ। पिण्ड मिलाउनु अरे, सपिण्डन गर्नु अरे। के गर्नु? पिण्ड मिलाउनु भनेको म आज धेरै दिनदेखि भेट हुन पाएको थिइनँ, हाम्रा मित्रसित भेट भयो, मिलेर आएको म भन्छौँ नि हामीले, मित्रसित मिलेर आएको भन्छौँ हामीले। भेट गर्नलाई पनि मिलाएको भनिन्छ, अनि मिसाएकालाई पनि मिलाएको भनिन्छ, एक्लालाई पनि शुद्ध भनिन्छ, शुद्ध भनेका चोखालाई पनि शुद्ध भनिन्छ। यहाँ शुद्ध आत्मा भनेको के हो त भन्दा खाली आत्मा। यो आत्मा प्रकृतिका मण्डललाई भेदन गरेर जाँदा हुँदी मूल प्रकृतिमा पुग्दा नपुग्दासम्म एक्लै छैन। भगवानको सङ्कल्प त छँदैछ, तर यहाँबाट पिण्डले गराएका शरीर, त्यो पिण्डले गराएको शरीरका भित्र लिङ्ग शरीर छँदैछ। हेर्नुहोस्, उदाहरण दिउँ हामीले, सम्झने कुरा हो नि। लिङ्ग शरीर भनेको कस्तो भन्दा लिङ्ग शरीरका बाहिर लिङ्ग शरीर छँदैछ, त्यही शरीरले नगएर हामीले पिण्ड किन दिने त? पिण्ड दिएर बनेको शरीर यसको बदलामा यो थुल शरीरका अन्नमय हामीले छोडेका छौँ। अन्नमयको बदला बनाउनलाई रुखमा जस्तै भित्र आकाश हुन्छ, आकाशका भित्र आत्मा हुन्छ, आत्माका बाहिर आकाश भयो, आकाशका बाहिर काठ भयो, काठका बाहिर बोक्रो भयो। त्यो बोक्रो बोक्राले चाहिँ के गर्छ, तलको पानी चुसेर लगेर टुप्पा तक जे जे छ हाँगाबिँगा सबै थोक फलफुलमा पुर्याउँछ। जसरी त्यो बोक्रो निकालिदिने हो भने रुख सुक्दछ, त्यस्तै यो पनि रुख हो, वृक्ष हो, यसको पनि बोक्रो चाहिँ अन्नमय चाहिँ बोक्रो हो। अन्नमयका बदलामा हामीले पिण्ड दिएर 48 पिण्ड दिएर बनाएको शरीर चाहिँ बोक्राको काम गर्न बनाएको हो। त्यो शरीरदेखि भित्र काष्ठ जस्तो लिङ्ग शरीर छ, त्यसदेखि भित्रको आकाश जस्तो आकाशै छ, अनि त्यसदेखि भित्र आत्मा बसे जस्तो चाहिँ आत्मा छ। र मूल प्रकृतिमा पुग्दा अनि खोस्टा जस्तो भयो। अब विरजातिर पुगेपछि त्यो खोस्टा जस्तो पनि वारी नै लाग्दछ, वारी पारिपट्टि जाँदैन। अपसभ्यले दिएको चिज सभ्य पारिपट्टि जाँदैन, अपसभ्य प्रकृतिकै मण्डलमा रहन्छ। अपसभ्यका चिज जति सबै वारी नै रहन्छन्, सभ्यको चिज चाहिँ पारी रहन्छ। र अनि त्यस आत्मालाई, जीवात्मालाई चाहिँ सभ्य र अपसभ्य चोखो र के जाति भनेको के हो त भन्दा तेन आत्मनात्मानमुपैति अर्थ शुद्धात्मा अप्राकृत। नेपाली गराइदिएको सजिलो होला भनेर। शुद्धात्मा अप्राकृत देह पर्छ, मुक्तात्माले दिव्य शरीर पाए, प्रद्युम्नको सुख मिली रमाए, आनन्द भनाफु स्वयं भएर नफर्कने शान्त महागएर, देखेर वैकुण्ठ गुण अतीव भोक लाग्यो र खाँदा गुणका ती थोक, अन्नादमन्नम त्वमन्नमन्नम भोक्ता मुरारे र मन्नमन्नम भन्दै सबै सूरीसँगै भएर वैकुण्ठमा बस्दछ मुक्त हेर। त मूल प्रकृति हेरेर मुक्त आत्मा त्यो हो विरजा परेको। श्रीनाथका श्रीनाथले नै विरजा तराए, अब अमानुषैले प्रिय देह ल्याए, तेनात्मनाको गुरु अर्थ भन्छन्, शुद्धात्मना छन् यति मात्र हुन्छन्, शुद्धात्मना लक्षित जीवमुक्त, शुद्धात्मना लक्षित जीवमुक्त, संसार यात्रा दशगोत लुप्त, ती मुक्तले दिव्य शरीर पाए। यस्तै बताएर नेपालीमा गराइदिएको छ सजिलो गरी। तेनात्मनात्मान मुपैति शान्त मानन्द मानन्द मयो बसानेको अर्थ। तेना आत्मना भनेको शुद्धेन आत्मना, खाली आत्मा। शुद्धात्मा भनेको कसलाई? खाली आत्मा। खाली कति बेला आत्मा हुन्छ त? शरीर बिना कुनै पुरुषार्थ पनि भोग्दैन, कुनै पुरुषार्थको साधन गरेर पनि हुँदैन, सक्दैन जीवले शरीर नभई। भगवान्लाई त शरीर चाहिन्छ, सङ्कल्प गर्न शरीर नभई हुँदैन भने जीवात्मालाई हुँदैन शरीर नभइकन।
जीवात्माले यताका शरीर प्रकृतिका शरीरलाई अशुद्ध शरीर मानिन्छ। देवता भए तापनि मिश्र सत्वी अशुद्ध भन्छन् भरद्वाज जति। तेनात्मनाको गुरु अर्थ भन्छन् शुद्धात्मना छन् यति मात्र हुन्छन्। उपनिषदलाई नेपालीकरण गरेर सजिलो बनाएर श्लोकमा बनाएको त भनेको अर्थ के हो भन्दा शुद्ध आत्मा भनेको एक्लो आत्मा। लिङ्ग यताका शरीर छुटो, यता वारी विरजा वारी मूल प्रकृतिमा छँदासम्म प्रकृतिको शरीर छ, लिङ्ग शरीर छ। अब लिङ्ग शरीर पनि सकियो, खाली भयो। कहाँ कति बेर खाली, विरजामा बसुन्जेल खाली हुन्छ। पारी अमानव करस्पर्श भएपछि अनि फेरि दिव्य शरीर प्राप्त हुन्छ उताको र अनि पवित्र हुन्छ। दुईटा अर्थ अघि मैले बताएँ, एउटा खाली भन्ने अर्थ, खाली भन्ने जति बेर लिङ्ग शरीर पनि छुटेको हुन्छ त्यति बेर खाली हुन्छ। अनि अमानव करस्पर्श भएर दिव्य शरीर प्राकृत अपराकृत शरीर मिलेपछि अनि फेरि पवित्र भयो। यताका अशुद्ध शरीरमा छँदा अशुद्ध मानिन्थ्यो आत्मा, शुद्ध भएर पनि पारीका शरीरमा गएपछि शुद्ध भयो। अब आत्मा शुद्ध शरीरमा प्रवेश गरेपछि अनि त्यहाँबाट प्रद्युम्न भगवानको सायुज्य मिल्छ त्यति बेला। अनि त्यहाँबाट क्रमैले सङ्कर्षण व्यूह वासुदेव हुँदै हुँदै परवासुदेव, अनि त्यहाँबाट शान्तानन्द विभूति परमं यद ब्रह्मरूपम हरे भनेर हामीले वरदवल्लभा स्तोत्रमा बताएको वैकुण्ठनाथलाई प्राप्त गर्दछ र रहन्छ। अनि त्यसरी अर्चिरादि मार्गद्वारा गएर मूल प्रकृतिमा यताबाट गएका लिङ्ग शरीर आदिलाई छोडेर पारीको दिव्य शरीर प्राप्त गरेर अनि त्यहाँबाट अगाडि भगवान कहाँ पुगेर कसरी पुग्छ? तेनात्मनात्मानमुपैति शान्तमानन्दमानन्दमयो वसाने एतं गतिं भागवतीं गतो य सवै पुनर्नेय विसज्जतेङ्ग एते श्रुति ते नृप वेद गीते। यी दुईटाबाट अघि अर्चिरादि धूमार्गको वर्णन गरेको थियो दुई श्लोकले, यो धेरै लाभालाई वर्णन गरेको छ। एते श्रुति ते नृप हे नृप वेद गीते वेदलै गाएका हुने सनातनै यी हिजो अस्तिकाबाट चलेका होइनन्। सनातन कहिलेदेखि कहिलेसम्म सदा सर्वदा सनातन अरे। अनि के अरे एते श्रुति ते नृपवेद गीते त्वया विपृष्टे सनातने च एवै पुरा ब्रह्मणा पृष्ठ आराधितो भगवान वासुदेव। ब्रह्माजीले आराधना गरेका अण्डकटहका माथि श्री ब्रह्मालाई सृष्टि गरेर भगवानले अधिकारी बनाएर ब्रह्मालाई हिजो अस्ति बताए झैँ गरेर अधिकारी बनाएर ब्रह्मालाई सृष्टिको भार दिएर ब्रह्माले गरेका सृष्टिबाट अब म कसरी कस्तो छ त वैकुण्ठ र हजुर वैकुण्ठ कस्तो छ, परमपद कस्तो छ, हजुर कस्ता हुनुहुन्छ त्यहाँ बस्ने भनेर ब्रह्माले प्रश्न गरेकाको उत्तर यहाँसम्म भगवान सुखदेव स्वामीले व्यासजीले बताउनुभयो। यो हो अर्चिरादि मार्ग वैश्वानर यातिबाट यहाँसम्म बताइयो। एते श्रुति ते नृपवेद गीते त्वया विपृष्टे सनातने च एवै पुरा ब्रह्मण आह पृष्ठ ब्रह्मणे आह पृष्ठ आराधितो भगवान वासुदेव। अब त्यो वैकुण्ठमा त्यस्तो त छ, वैकुण्ठ कस्तो छ त, वैकुण्ठ कस्तो छ राजाले सोध्छन्। वैकुण्ठ त वैकुण्ठ जाने बाटो यस्तो रहेछ, त्यसरी पुगिँदो रहेछ। वैकुण्ठ कस्तो छ? वैकुण्ठ कस्तो सब हेर्नु जस्तो, त्यो परमपद कस्तो खुबै सबै हेर्नु जस्तो। वैकुण्ठ कस्तो सब हेर्नु जस्तो, ब्रह्मादिले लाउनुहुन्न पत्तो। ब्रह्माण्ड ब्रह्मा जसले बनाए, ब्रह्माजीलाई तिनीले सुनाए। तिनीले सुनाए ब्रह्माजीलाई, तिनीले कसले? भगवानले। तस्मै स्वलोकम भगवान सभाजित सन्दर्शयामास परम नयत् परम। छठा अध्याय हो कि 9 अध्याय हो, तपाईँहरूले जान्नुहोस्, पढ्नुहोस् सबैले भागवत। मैले विस्मृतिले घोडा चढिरहेछ यो अध्याय भएर मैले उहिलेदेखि पनि अध्याय जान्दिनँ। यो पन्नाका यतापट्टि यति लाइनमा भन्ने बरु पहिले जान्दथेँ जिउँदो छँदा, अब अचेल जीवन मृत प्राय भएको हुनाले त्यो पनि विस्मृति छ। तर तस्मै स्वलोकम भगवान सभाजित पूजित, ब्रह्माजीले पूजा गरिएका भगवानले स्वलोकम भनेको अर्थ के हो? आफ्नो लोक होइन। स्वं च लोकम च तयो समाहार स्वलोकम, एकपद भाव हो। स्वं भनेको आफ्ना स्वरूपलाई र परमपदनाथको स्वरूपलाई र लोकम भनेका परमपदलाई सन्दर्शयामास देखाइबक्सियो। हेर भागवतमा के लेख्या छ, भागवत साधो हो नि सबैको पुस्तक, तपाईहरुले कति सुन्नुभएको छ त्यहाँको अर्थ। स्वलोकम तस्मै स्वलोकम भगवान सभाजित सन्दर्शयामास, स्वम लोकम वैकुण्ठनाथलाई र त्यो परमपदलाई सन्दर्शयामास गजबले भगवानले ब्रह्माजीलाई देखाइबक्सियो यस्तो छ भनेर। सन्दर्शयामास परम नयत् परव्यपेत संक्लेश विमोह साध्वसम, जसमा नष्ट भएको छ, दुःख छैन, भय छैन, मृत्यु छैन जुन ठाउँमा कहिल्यै पनि, त्यस्तो परमपद छ, त्यहाँ जान मन लाग्दैन। हामीले यी कथा सुनेर पनि सपना खोले खान्छौँ त खाँदैनौँ। वैकुण्ठ दिव्यधाम हाम्रो घर बाको घर। व्यपेत संक्लेश विमोह साध्वसम स्वदृष्टवद्भिर्विभुदैर विस्तृतम, त्यो स्थानलाई देख्ने भएका नित्य सूर्यहरू नित्य मुक्तहरू जो छन् त्यहाँका, उहाँहरूले बार बार स्तुति गर्दछन् त्यो ठाउँलाई। ठाउँको पनि स्तुति हुन्छ, परमात्माको स्तुति हुन्छ। आतिवाहिक पुरुषहरू साथैमा लिएर जाँदै हुनुहुन्छ। व्यपेत संक्लेश विमोह साध्वसम स्वदृष्टवद्भिर्विबुधैरविष्टुतम प्रवर्तते यत्र रजस्तमस्तयो सत्वं च मिश्रं न च काल विक्रम। जहाँ प्रकृतिको मिश्र सत्व छँदै छैन, मिश्र सत्व मिसिएको शुद्ध सत्व पनि छैन, जहाँ केवल शुद्ध सत्व अपराकृत पञ्चोपनिषदमय सत्व छ जस स्थानमा, यी प्रकृतिका वस्तु केही पनि छैनन् जुन ठाउँमा। कति पण्डितजीहरूले भन्नुहुन्छ रमा वैकुण्ठको कथा पो भन्छन्, रमा वैकुण्ठको होइन, सबैभन्दा माथिको परमपद हो। अघि नै भनिसक्यो, नफर्कने ठाउँमा पुगेर भनेपछि कहाँ पुगेर फर्किँदैन। स्वदृष्ट बद्भिर्विबुधैरविष्टु प्रवर्तते यत्र रजस्तमस्तयो सत्वं च मिश्रं न च काल विक्रम न यत्र माया। माया भनेकी प्रकृति जहाँ छैन। किमुता परे हरे महदादि कहाँ पार, प्रकृतिका छोराछोरी कहाँ पार हुन, आमा नै छैन भने। न यत्र माया किमुता परे हरे अनुव्रता यत्र सुरासुरार्चिता, देवदानवहरूले प्रहलाद आदि जस्ता दानवले पनि स्तुति गरेका कथा सुनेर बिचरा देवताहरूले उहाँ बसेकाले स्तुति गरिएको यस्तो दिव्य धाम छ त्यहाँ। सुरासुरार्चिता श्यामावदाता शतपत्र लोचना पिसङ्ग वस्त्रा सुरुच सुपेश पीताम्बर धारण गरेका चारवटा हात भएका चतुर्भुज सुरुच सुपेश च भ्राजिष्णुभिर्य परितो विराजते लसद् विमाना बलिभिर्महात्मनाम श्रीर्यत्र रूपेण युरुगाय पादयो, झुला बनाएर झुलामा झुलिया श्रीदेवी राज भइबक्सेको छ। वरिपरि विभूति भी नीला आदिहरूले भूनीला आदिले सहित भएर भगवानका चरणारविन्दमा तुलसीले अर्चना गर्नुहुन्छ। श्रीदेवीले जुन परमपदका दिव्य झुलामा झुलेर श्रीर्यत्र, भागवतको श्लोक हो, श्रीर्यत्र रूपिणी युरुगाय पादयो करोति मानम बहुधा विभूति प्रेङ्खम श्रिता, प्रेङ्खम माने झुला, प्रेङ्खम श्रिताया कुसुमा करानुगैर विगीयमाना प्रियकर्म गायती। प्याराका कर्मलाई स्तुति गर्नुहुन्छ। कस्तो स्तुति गर्नुहुन्छ? त्यहाँका गवैया दङ पर्छन् यी आमाहरूको स्तुति सुन्दा हुँदी। त्यसै त आमाको स्तुति, तीमाथि परमपदकी आमा हैन।
वैकुण्ठमा छन् अनगन्ती देवता, स्वामी भनेका हरि मात्र एउटा, अनन्त देउती जननी ती एउटी, हेरिरहँ झैँ सबमा अनौठी। त्यस्ता त्यस्ता छन्। ददर्श तत्राखिल सात्वतां पतिं श्रियपतिं यज्ञपतिं जगत्पतिं। ब्रह्माजीले देख्दै हुनुहुन्छ कसलाई? भगवानलाई। अब वैकुण्ठ देख्नुभयो, अब त्यो वैकुण्ठमा राज भएका प्रभुलाई ददर्श तत्र अखिल सात्वतां पतिं, वैष्णवका पति मालिक, अखिल सात्वतां पतिं श्रियपतिं यज्ञपतिं जगत्पतिं, श्रीका पति यज्ञका पति अधिष्ठाता, सुनन्द नन्द प्रबलार्हणादिभि सुपार्षद मुख्यै परिसेवितं विभुम। आफ्ना दिव्य पार्षदहरूले सुनन्द आदि गरेका पार्षदहरूले सेवा गरिएका भृत्य प्रसादाभिमुखम, भगवान मुसु मुसु हाँसेर यहाँबाट जानेलाई, ओहो तिमीले केही खोज्न आएका हो, केही चाहिएको छ तिमीलाई, म दिउँ कि भने चाहिँ गरेर दिन तयार परेको जस्तो मुख पारेर त्यो गएका भक्तसित फर्किएर हेर्ने। प्रसादाभिमुखम दीर्घासवम, नेत्रमा दया लागेका आँखा र रिस उठेका आँखा, केही पनि नभएका आँखा, तीन थरी आँखा हुन्छन्। दयाले पग्लिएका आँखा, भगवानका नेत्र मुक्तात्माले देख्दैछन्। दीर्घासवम प्रसन्न हासारुणलोचनाननम किरीटिनम कुण्डलिनम चतुर्भुजम पीताम्बरम लक्षति वक्षसि लक्षितम श्रिया, वक्षस्थलमा लक्ष्यामाको निवास कुटिया भएको भ्राजिष्णुभिर्यः परितो विराजते। यसरी भगवान चाहिँ गएर राजभाइ बक्सिन्छ। युक्तं भगै सोही ऋतरत्र चा ध्रुवै स्वयैव धामन रममाणमीश्वरम तद्दर्शनाह्लाद परिप्लुतान्तरो ऋचत्तनु प्रेम भराश्रुलोचन ननाम पादाम्बुजमस्य विश्वश्रेण यत् पारमहंसेन सुपथाधिगम्यते। जो परमहंस योगीहरूले प्राप्त गरिने अर्चिरादि मार्गद्वारा जुन धामलाई प्राप्त गरिन्छ त्यो धामलाई र त्यो धाममा राज भएका प्रभुलाई भगवानले आफै प्रभुले ब्रह्माजीलाई देखाइबक्सियो। यति नै भनेर आजको कथा यहीँ विश्राम लाग्ने। अर्चिरादि मार्गको टुप्पा गएर भगवानमा पुग्दैछौँ। अब हामी भोलि पुगौँला, कहिले पुगौँला, भगवान्ले लगे पुगिन्छ, नलगे कथाले मात्रै लगे पनि हुन्थ्यो क्या र। यहाँ विघ्न धेरै शरीरमा आउँछ। प्रकृतिभन्दा चाहिँ शरीर चाहिँ आत्माभन्दा बलवान छ भनेर भगवान्ले उपनिषदमा बताएको कुरो यसैले अनुभव गर्दैछ। अचेल शरीरका अधीनमा हुनुपर्दो रहेछ हैन। महत परम अव्यक्तम अव्यक्त पुरुष पर पुरुषा न परम किञ्चित् साक्षात् सा परागति। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान का। दर्शन भेट हुन्न। अब यस्तो त जीवन मृत्यु अयम।
माला कलितय देव हरे नीलमणि मण्डल मण्डन भव खण्डन ए मुनि जन मानस हंस, मुनि जन मानस हंस, जय जय देव हरे, ओम जय जय देव हरे। कालिय विषधर गञ्जन जन रञ्जन ए यदुकुल नलिन दिनेश, यदुकुल नलिन दिनेश, जय जय देव हरे, ओम जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन ए सुरकुल के निदान, सुरकुल के निदान, जय जय देव हरे, ओम जय जय देव हरे। अमल कमल दल लोचन भव मोचन ए।
जय जय देव हरे।